यहाँनिर बाबुको के के पाएको छ?
ग्राहक आउने छ।
झिँगा धापाउने आइपुग्नु
पर्छ।
यता खाजाको डिपार्ट भयो साथीहरू, डोजर यहाँ एक झलक म अहिले हजुरहरूलाई रोमी झामै
पैसा बहिनी र हामी क्या भयो भने होइन।
ल सिगा निस्किन्छ होला। ल आमा। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशबाट मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदम रेडी भएर हजुरहरूको सामुन्ने फिट एन्ड फाइन उपस्थित भइसकेको छु। अनि आज पनि भिडियो सुरुवात गर्दैछु साथीहरू। दिउँसोको 12 बजिसकेको छ है लगभग। अनि म हजुरहरूको सामुन्ने रेडी भएर आइसकेको छु। म कहाँ जाँदैछु के भनेर चाहिँ हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, तैपनि भिडियो पुरा हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानुहोला है त। ल साथीहरू, आज चाहिँ यहाँनिर बाबुको खाना खुवाउने दिन रहेको छ। बाबु त डिस्टर्ब भयो। यता बोजू, यता बाजे, यता मम्मी, यता छोरा, जेठी कुकु, दिदीहरू। ल ल ल, यता छ प्याजी, पकौडा यहाँ पाक्दैछ। यता कान्छी दिदी हुनुहुन्छ डटफटमा, हाम्रो साइली माया, हाम्रो एल्बर्ट भाइ खतरा
भाउजूको च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
होला होला, यति चाहिँ गर्नुपर्छ। साधकले मलाई बोलाउँदै थियो होइन, एकछिन त्यही बुबु खाँदैछ र यहाँनिर गएर के के पाएको छ एक चरण हेर्नु पर्यो। यहाँ परतिर के के परिकार पाएछ साथीहरू, म चाहिँ यसो भ्लगमा हजुरहरूलाई देखाउनु पर्यो भनेर यहाँ आएको छु। खानु पनि पो थालिसकेको रहेछ। ए मान्छेहरू सबैजना माथि स्न्याक्सबाट रेडी गर्ने बेला हुने रहेछ।
मान्छे त भागिसकेको
यता पछाडि यो फ्लोरमा रहेछ है पकौडा चाहिँ। फुलचुन,
धेरै
हेलो हेलो ग्याङहरू, भविष्यको राम्रीहरू, आमामामामा हिरोनीहरू।
हेलो भन्नु हिरोनीहरू। आमै बुहारीले
अनि दिदीहरूले चाहिँ व्यापार बिजनेस के हुँदैछ?
यो हाम्रो बिक्री भइरहेको छैन।
बिक्री भएको छैन,
अब ग्राहक आउने छ, ग्राहक आएपछि चाहिँ यसो 200-400 चाहिँ बेचिन्छ।
मन्डी ठ्याप्पै।
त्यता तिनो
बिक्री भएको छैन अरे साथीहरू। खै कता गयो त कस्टमरहरू सबै? यता हाम्रो बडी नाना कस्टमर खै तपाईँहरूको?
हाम्रो हरायो, अब आउने बेला हुँदैछ है। हाम्रो झिँगा कस्टमर आउँदैछ पुरा। झिँगाले खाइसकाउँछ।
झिँगाले पुरा आक्रमण गर्दैछ त यहाँ आलु चिप्स।
ए झिँगाले आक्रमण गर्छ हाम्रो त।
ए झिँगा धापाउने आइपुगेकै छैन।
अहिले आउँछ एकछिनमा, गुच्चुचु।
अब झिङ्गा धपाउँदै भन्दै गीत गाउँदै बस्ने।
झिँगा धपाउँदै माया तिमीलाई पर्खी बसे बर्को फेदैमा भन्दै गीत गाउनु पर्छ।
लास्टै हँसुठाउनु भयो त ल।
अनि के छ त, मरी लानु के छैन
हो, यता खाजाको डिपार्ट भयो साथीहरू।
के छ?
अब यता खानाको डिपार्टमा जान्छु म। हजुरहरूलाई यस्तो एक झलक यसो छ्यास्स छ्यास्स देखाउने हो। हाम्रो गाउँघरमा चाहिँ आजको पास्नीमा के के पाकेको छ त? ल ल, के रहेछ यहाँ? पुलाउ, यहाँ रहेछ कुखुरा।
यी अलिक लानु।
यता हाम्रो कुसुमजी डटफटमा लागिसके।
डटपटिया पुरै क्या विरक्त लाग्दो भइरहेछ।
यो फत्किएको त अर्कै लानु न पर्ने भयो।
अनि यहाँ छ बोडी, यता छ फत्के, टमाटर छ साथीहरू। डोजर यहाँ लास्टमा चाहिँ बाटो सफा गर्ने। यता सलाद पापड भइहाल्यो, बाटो सफा गर्ने डोजर क्या। अनि हाम्रो खाना खाने ठाउँ चाहिँ यस्तो छ साथीहरू। अनि यस्तै चलिरहेछ। एक झलक म अहिले हजुरहरूलाई देखाइहालेँ। अब उता उयसमा के छ कसो छ लेखा पढीमा जानुपर्ने को चाहिँ रहेछ त? पाहुनाहरूलाई यसो भ्लगमा क्याप्चर गर्नु पर्यो। यो चाहिँ हाम्रो देवर बाबुको ससुराली तर्फबाट आउनुभएको।
यता लेखा पढीमा हुनुहुन्छ हाम्रो काका।
गर्मी पनि भयो।
कपै मुखमा समात्यो कपै अहिले त।
मिठो भयो तिमीले पैसा। यो केमा डालेको थियो यो?
टेपले टाँगेको
भयो त है।
हुन्छ।
लैजान्छ नि।
मामाश्री उता।
ल मावली बोजूको तर्फबाट।
ल यता अनि यता अनि।
पैसा राख नानी, पैसा राख।
पानी। हो, खाऊ खाऊ यहीँ।
अन्त राम्रो देखिन्छ। म खोलिदिन्छु।
दुईटा
बनाइदिनु।
होइन, अनि त्यहाँ अब मिलाउनु दिन त दिन्छु नि त, अब बुढोले बुढीले सबैले मिलाएर। अनि अब मैले नानीलाई टिका लगाइदिनु पर्यो भन्छ होला नि त।
दुईटा थियो त। भोजनको बेला त पाउँदैन,
उयो गर्नु नि त, अरू चाहिँ उता बनाउनु त।
एउटा हुन्छ।
चान्चुने पनि छ नि त।
150को थिएन अरू चाहिँ।
हजुर।
एउटाको
के सय सयको पुग्छ त?
यही पनि कामै हो, यही पनि कामै हो।
त्यहाँ सकेर यहाँ आऊ। खै दिदी कहाँ गयो? तपाईँले खुवाउनुहुन्छ त? मैले त हुँदैन। ए
के भनेको? सक्नु भयो? ए, यताबाट जानु न।
टिका लगाइदिनु,
उतै माथि जान्छ।
सबै राम्रो राम्रो भइरहेको
सबै तिमीले हेर।
आफूले हेर्न हामी चिन्दिनँ मैले कहाँ।
हामी त हेर्ने मात्रै।
आनन्दले बसेर तिनीहरू त लेख्नु पर्दैन होला होइन? तिनीहरू त लेख्नु पर्दैन होला।
उता ल्याएको थाहा छ?
अब अन्त के भनेर
होइन, त्यहाँ
खासै थाहा छैन मलाई यहाँ भनेको।
ऊ बुहारीलाई थाहा हुन्छ होला नि त।
तिमीले उसलाई के के दियो भने त्यही अनुसारले उता
नभए अनपल्लाई सोधेर गर्दा हुन्छ नि।
भित्र जान्न म यतैबाट जान्छु। हामी भित्र
ल, यता हाम्रो मिजामोइ, यता हाम्रो मिजामोइ। खाएर पनि हिँड्नु भएको के कस्तो भयो? यसो रिभ्यू दिउँ, के कस्तो?
के कस्तो होइन, यस्तो गर्मीमा भए पनि अब पसिना पुस्दै भए पनि होइन, खाइयो खाना। अब छप्प मिठो भयो।
यता हाम्रो दिदी। मिठो भयो नि होइन?
पास्नी गर्मीमा भयो भने होइन।
गर्मीमा यस्तो छ है अब दुःखम सुखम।
हावा चाहिँ आउँदो रहेछ। सुखम होइन भइरहेछ, चलिरहेछ अरे क्या।
छ।
नानी यो पक्र त गर्मी भयो।
हो, ल ल ल ल ल, यता चल्दैछ है साथीहरू, खानापिना यता हुँदैछ हाम्रो खान्ते पिन्ते। साधक साधक त नि पुरा डल्लीसँग गइरहेको थियो त आनन्दले।
काकी भन्छ,
यता साधक,
काकी आचुको भयो अरे।
साधक
हजुर भन्नु न,
मैले मारेको नि त्यहाँ। हजुर खै काकी भनेको
काकी भन्छ।
समुद्र दाजुलाई नै म्या खान भन्नु, म्या भन्छ।
बाख्रा दे, बाख्रा गोठाले भनेर नि ऊ म्या भन्छ।
काका भन्दैन, म्या नै भन्छ देखि।
ल पाहुनाहरू चाहिँ आउँदै खाँदै जाँदै गर्दै हुनुहुन्छ है हाम्रोतिर चाहिँ। ल हाम्रो यता सविता दिदी पनि ल धन्यवाद, आइदिनु भयो, आइदिनु भयो, खाइदिनु भयो, दुःख पाइदिनु भयो। ल ल ल साथीहरू यस्तै छ है हाम्रोतिर चाहिँ। अब गर्मी छ, गर्मी भएको कारणले आउँदै खाँदै जाँदै गर्दै हुनुहुन्छ। अनि उता पकाउने पनि कन्टिन्यू चलिरहेको छ। यता व्यस्त हुनुहुन्छ हृदयमा। यहाँनिर आलु स्न्याक्सको लागि रेडी हुँदैछ। इङ्ग्लिस पनि बोल्नु आउँदैन, बोल्दा बोल्दा सिगान निस्किन्छ होला। के को छैन, अन्टिम अन्टिम हुँदैछ। ल ल ल एरु भाइसम्म पुग्यो भने यहाँ हेर्नु होला, भाउजूहरूले डटफट दह्रो हानेको छ। यहाँ हानेछ भन्नु मात्रै आउँछ, डटफट दह्रो गर्दैछ, बोली पनि सुधार्नु पर्ने छ। यहाँनिर लेखाजोखा हुँदैछ, लेखाजोखा हुँदैछन् यहाँ।
यो चाहिँ कति तोला हो?
कोन त ए कति तोला हो अब मलाई थाहा हुँदैन, म त लाउँदिनँ पनि, मलाई थाहा पनि हुँदैन।
त्यो त बिल भएको लु हेर हेर
अब म यतिको चाहिँ हुनु पर्यो।
नातिको कोसेली कति आएको छ
होइन एक तोला त
यता हाम्रो बोजू साह्रै खिचेछ खिचे। यहाँ पनि छ माला लाउँदैछ कता अरे,
माला बिल पनि हालिदिनु
त्यही त बिल हाल्दै
माला नातिले ला छ अरे।
यता हो नि।
लेखा पढीमा होला नि हौ, लेखा पढीमा होला।
जिम्मा दिनु।
नातिलाई अघिदेखि उपहार पाएको पाएकै छ नातिले के, नाति हिरो भइरहेछ। नाति त सेतोदेखि पहेँलै भइसकिसकेछ।
कति
भूपेनको नाम लेख्थ्यो नि यहाँ।
हाम्रो नामै पो साह्रै अप्ठ्यारो लाग्छ, तर के पो भन्छ हौ नाम पनि।
नाम के हो?
नुजाङ
नुजाङ, हाम्रो नुजाङ छोरा यहाँनिर।
नुजाङ।
नुजाङ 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 यता मक्ख पराउ त बोजूले सबै यता मावलोपट्टिबाट आउनुभएको, मावलोपट्टिबाट आउनुभएको है।
नुजाङ नुजाङ अहिले गएको नमस्ते।
आउँछ नि फेरि,
नजानु नि हौ, नजानु, छोडेर नजानु, छोडेर नजानु नि, छोडेर नजानु।
छोडेर कि एकछिन बजार जानुपर्छ क्या, हिजो दिएको बिर्सेर लिनु।
ल ल ल
हाम्रो
मेरो नि के पो सुनिल होइन? हजुर। दाजुभाइको खालि बिर्सिन्छु क्या म।
नानीको नाम आरुई र आना मात्रै आउँछ त्यस्तै।
उता सबै भयो
बुहारी यता फर्काउनु फर्काउनु नुजाङलाई, नुजाङ यता, नुजाङ नुजाङ यता, नुजाङ नुजाङ नुजाङ, ए देख्यो देख्यो, आमै आउने, लु आउनु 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 आउनु।
750। पुरै हेर्दैछ पुरै।
अब थन्क्यो,
अब
अब थन्क्यो, अब
लगभग हाम्रो
के को अब
आजको पास्नी सक्यो होइन त काका?
साफ, अब
सफा भयो।
साफ।
ए अन्तिममा त खतरा खतरा उब्रेको रहेछ नि त नि। अनि
यो पनि
अहिले चाहिँ साँच्चै चिसो भएछ नि त नि।
अब त बेलुकी भयो, घाम पनि छैन, चिसो भइहाल्छ नि।
अब त
सबै राख्दा पनि हुन्छ अब।
हातै लाउनु नसक्ने गरी भएछ क्या अब।
ल साथीहरू, अब यहाँ उब्रेको छ प्याजी, आलु। ल सबैजना अब चाहिँ सक्यो, लगभग अन्तिम भयो कार्य पनि। नि गाडी स्टप भयो। अब हाम्रो पास्नी पनि सक्यो, उठ्यो होइन? अब झोला भर्यो त भतिजा नि। ल साथीहरू, अब चाहिँ बिहान साह्रै राम्रो थियो, अब त उठ्यो, सक्यो पनि। ए ल ल ल, फेरि हाम्रो काकाले हिसाब किताबको कुरा हुँदैछ है साथीहरू। ल ल, तपाईँहरूलाई बधाई छ, बधाई छ, बधाई। ल साथीहरू, अब त लाइट पो बाल्नु पर्ने अवस्था भयो। अब लगभग हाम्रो भान्सा पनि उठ्यो। उता पकेको छ भात, के के छ हौ, फत्का सत्का केही छ कि? आमा सबै पो एउटाले भनेको थियो ढ्या भन्थ्यो। बोडी खाने हो। ल साथीहरू, बेलुकीको भान्सा हो। खोर्सानी लिनु जाने हो, खोर्सानी बेगर चाहिँ भात रुच्दैनन्। अब चाहिँ लगभग हाम्रो आजको पास्नी चाहिँ सक्यो भन्दा पनि भयो, सक्यो भन्दा पनि होइन, सक्यो पनि। अब अन्तिमचोटि यसो बिरामी भए पनि खाना त च्याप्नु पर्ने हुन्छ साथीहरू, त्यही भएर म चाहिँ यहाँ खोर्सानी खोज्नु आएको। लगाइदिनु नि, अलिकति चिसो छ होइन। ल साथीहरू, खोर्सानी मिचेर यसरी भात खानुपर्छ। नुन खोर्सानी मिचेर हात धोएर आएको। अनि
खतरा बास्ना आयो त।
मुख नरुचे पनि एकपल जाँदैछ।
हो, यसरी चाहिँ खानुपर्छ क्या।
ल साथीहरू, म चाहिँ पास्नी खाएर पनि आइसकिसकेँ। अनि त्यसपछिबाट अघि नै आएको है भिडियो, अब बिदाबारी माग्दै आउँदै भिडियो बनाउनु पर्यो भनेर सोचेको थिएँ, भएन साथीहरू, किनभने मेरो चाहिँ मोबाइलको ब्याट्री सक्यो है। अनि अब बिहान कति 80% लिएर गएको थिएँ, अनि यो फेरि आइफोनको चाहिँ ब्याट्रीको समस्या है, अनि तात्तिने समस्या, अनि ब्याट्रीको समस्या हुन्छ नि त। अनि सो त्यही भएर मैले त्यो पनि 80%ले जुगाड गरेर थोरै थोरै भिडियो खिचेँ है साथीहरू। अनि त्यसपछिबाट आजको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ हाम्रो आले फ्यामिलीमा चाहिँ अब माइला काका ससुराको चाहिँ छोराको चाहिँ छोरा भएको थियो बेबी। अनि सो पहिले न्वारानको पनि मैले भ्लग अपलोड गरि नै हालेको थिएँ। अनि फेरि 6 महिनापछि पास्नी गर्छ नि त। अनि अब हिन्दूहरूको चाहिँ 6 महिनापछि नयाँ अब नानीहरूको चाहिँ छोरीहरूको छ भने 5 महिनामा, छोराहरूको छ भने 6 महिनामा गर्छ नि त। सुरुमा न्वारान गर्छ, त्यसपछिबाट 6 महिना पुगेपछि छोरा छ भने पास्नी गर्छ, अनि छोरी छ भने 5 महिनामा होइन छोरीको त छोरीको 5 महिनामा, छोराको 6 महिनामा गर्छ। अनि सो हाम्रो फ्यामिलीमा पनि छोरा भएको कारणले चाहिँ 6 महिना पुगिसकेपछि चाहिँ पास्नी थियो। हिजो भनेको चाहिँ हाम्रो तयारी थियो। हिजो चाहिँ अब गाउँले सबैजना मिल्छ नि त, दाजुभाइ अब इष्टमित्र एउटा टोलै समेटेको हुन्छ। अनि त्यसपछिबाट सुँगुर, घरकै सुँगुर कुखुरा काट्ने, अनि त्यसपछिबाट त्यसलाई भोलिको लागि मजाले प्रिपेयर गरेर राख्ने हुन्छ नि त। अनि उतै खानापिना हुन्छ। हिजोदेखिको घरमा खाना पाकेको छैन, अनि त्यही भएर अनि फेरि आज पनि बिहान अब सक्नेहरूले चाहिँ बिहान 4 बजीदेखि गयो सघायो है। अनि म चाहिँ अब मेरो चाहिँ अहिलेको समय चाहिँ अहिले चाहिँ मेरो चाहिँ रेस्ट चलिरहेको छ। अनि सो सबैले माया गरेर अब रेस्टमै बस्नु भनेको छ नि त। अनि सो त्यही भएर म चाहिँ रेस्ट गरेँ, अनि त्यही भएर सघाउनु पनि गरिनँ। त्यही जाँदाखेरिको नि अब थोरै भ्लग मैले खिचेको छु है। अब एउटा मेमोरीको लागि पनि हुन्छ, अनि हाम्रो आफ्नो आफन्तहरू बाहिर हुनुहुन्छ, उहाँहरूले पनि त हेर्नुहुन्छ भ्लग। अनि सो यस्तो हुन्छ, अब नेपालमा भन्दा पनि बाहिर हुनेहरूको लागि चाहिँ आफ्नो गाउँठाउँमा भएको होइन, अब के हुँदैछ कसो हुँदैछ भन्ने कुरा चाहिँ मेरो भ्लग मार्फत पनि थाहा हुन्छ नि त साथीहरू। अनि सो त्यही भएर पनि मैले अपलोड गर्ने गर्दछु। अनि आज पनि त्यही भएर हिजो चाहिँ अब तयारीको थियो, सबै घरकै सुँगुर कुखुराहरू अनि बनाई ओराई बनाएर टक्क टक्क राखेर अनि उतै खानापिना खाएर आयौँ है। अनि फेरि आज पनि बिहानदेखिको थियो, तर म चाहिँ दिउँसो गएँ, एकैचोटि खाना खाने बेलामा गएँ। अनि त्यहाँ पनि अब कति चाहिँ मैले भिडियो बनाउन सकिनँ, किनभने त्यहाँ चाहिँ अब म्युजिकहरू पनि बजाइराखेको हुन्छ नि त। अनि सो त्यही भएको कारणले अब हामी यो एउटा युट्युबर भइसकिसकेपछि चाहिँ हामीले चाहिँ हरेक कुराको ध्यान दिनुपर्ने हुन्छ है। अब यो युट्युब फिल्ड चाहिँ त्यति सजिलो छैन साथीहरू। अनि त्यही भएर अनि कति ठाउँ चाहिँ हामीले अब गीतलाई अफ गरेर पनि हामीले भ्लग बनाउनु पर्ने हुन्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ है। अनि अब त्यो कुराहरू पनि साध्य हुँदैन नि त। जति आफूलाई त भ्लग अब कन्टेन्ट चाहिएको छ, अनि सो कन्टेन्टको लागि चाहिँ अब गीत मारिदेऊ, गीत अफ गर भन्नु पनि गाह्रो हुन्छ। अनि कति त अब उनीहरूले बुझेर गरिदिन्छ, अनि कति त अब उनीहरूलाई त्यो सम्बन्धी अब चासो हुँदैन नि त। अनि सो त्यो भएको कारणले चाहिँ मैले चाहिँ खासै भिडियो बनाइनँ। अनि त्यही अब जति बनाएको छु त्यति नै अपलोड गर्छु है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हाम्रो चाहिँ आले फ्यामिलीको मगरको अब रीति अनुसारको भनौँ न, रीति अनुसार चाहिँ आज भएको थियो पास्नी। पास्नी भनेको चाहिँ आजदेखि चाहिँ बेबीको लागि अब खाना खुवाउने दिन है। अनि 6 महिना पुगिसकेपछि चाहिँ, 6 महिना पुगिसकेपछिदेखि चाहिँ अब बेबीहरूलाई खाना पानीहरू दिनुपर्छ भन्छ नि त। सो त्यही भएको कारणले चाहिँ आजदेखि चाहिँ खानाहरू सब परिपञ्च बनाएर है, सबै कुराहरू बनाएर अनि त्यसलाई मजाले थोरै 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 गरेर नानीलाई खुवाउनु पर्ने हुन्छ है। अनि सो त्यही विधिलाई चाहिँ पास्नी भनिन्छ। अनि आजको भिडियो चाहिँ यस्तै छ है। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि म चाहिँ घरमा आएर भिडियो एन्ड गर्दैछु मोबाइल चार्जमा राखेर। अनि मोबाइल चार्जमा राखेर चार्ज हल्का भइसक्यो, 40-45% भयो चार्ज। अनि सो भ्लग एन्ड गरेर चाहिँ अब सुत्नु पर्यो भनेर सोचेको छु साथीहरू। अब चाहिँ म सुत्न आँटिरहेको छु। अनि त्यही भएर है त। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला, माया दिनु होला। हजुरहरूको माया साथ सपोर्टको मलाई धेरै जरुरत छ, खाँचो छ है। एकअर्कालाई सपोर्ट गरौँ भन्दै आजको भिडियो चाहिँ यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू।